प्रदेश सरकारहरूले 2083-84 का लागि प्रस्तुत गरेका बजेट तथा कार्यक्रमलाई लिएर सत्तापक्षीय सांसदहरूले नै असन्तुष्टि जनाएपछि प्रदेशसभा नै बन्धक बनेका छन्। असार 1 मा बजेट सार्वजनिक गरे लगत्तै बजेटमाथि छलफल गर्ने परम्परा विपरीत दुई साता बितिसक्दा पनि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र कोशी प्रदेशमा बजेटमाथिको बहस नै सुरु हुन सकेको छैन। यसै विषयमा थप जानकारी दिन हाम्रा दाङ सहकर्मी अमर क्षितिज प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अमरजी, लुम्बिनी प्रदेशमा बजेटमाथिको छलफल अघि बढ्न सकेको थिएन, यद्यपि सहमति जुटेपछि आजदेखि छलफल अघि बढाइँदैछ। सहमतिको वातावरण कसरी बन्यो, थप जानकारी दिनु न।
मेनुकाजी, यहाँले भने जस्तै लुम्बिनी प्रदेश सरकारले असार 1 गते ल्याएको बजेटका बारेमा छलफल गर्न भनेर असारको 8 गतेका लागि चाहिँ बैठक बोलाएको थियो। तर अन्तिम समयमा आएर असारको 8 गतेको बैठक स्थगित भयो र 9 गते बैठक सुरु भयो। बैठक सुरु भइसके पछाडि कतिपय सत्तापक्षकै र कतिपय प्रतिपक्षका मान्यहरू उठेर विरोध जनाए पछाडि चाहिँ त्यो बैठक चल्न सकेन। विरोधको खास कारण के थियो भन्दाखेरि बजेट विनियोजन गर्दाखेरि नीति तथा कार्यक्रममा जुन प्राथमिकता र सिद्धान्तहरू थिए ती प्राथमिकता र सिद्धान्त अनुसार बजेट विनियोजन भएन, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ मन्त्रीमुखी, मुख्यमन्त्रीमुखी मात्रै बजेट भयो, आफ्ना क्षेत्रमा मात्रै मन्त्रीहरूले बजेट राखे, त्यसकारण चाहिँ हामी यो बजेट मान्न तयार छैनौँ, बजेट नसच्याएसम्म, यसको पुनर्लेखन नगरेसम्म हामी बैठक चल्न दिँदैनौँ भनेर लुम्बिनी प्रदेश सभाका 16 जना मान्यहरू उठेर विरोध जनाइसके पछाडि सभामुखले त्यस दिनका लागि बैठक स्थगित गर्नुभयो। 9 गतेका लागि बैठक बोलाइयो, तर चाहिँ 9 गते बैठक बस्न सकेन। फेरि 10 गते बोलाइयो, 10 गते पनि बैठक बस्न नसके पछाडि अनिश्चित कालका लागि बैठक स्थगित गरियो। बैठक स्थगित गरिसके पछाडि सहमतिका लागि जो जो विरोधमा थिए उनीहरूलाई चाहिँ फकाउनका लागि कार्यव्यवस्था परामर्श समितिका बैठक, विभिन्न विषयको समितिका बैठकहरू बसेर उहाँहरूलाई फकाउने प्रयास भइराखेको छ। हिजोको सूचना प्रकाशित अनुसार आज 1 बजेका लागि बैठक बोलाइएको थियो, तर मैले भर्खरै नेपाली काङ्ग्रेसका सचेतक त्यस्तै गरेर नेकपा एमालेका सचेतकलाई सम्पर्क गर्दाखेरि आज पनि बैठक बस्ने छाँट छैन, कुरा मिल्न सकेन भनेर आज पनि 1 बजेका लागि बोलाइएको बैठक आधिकारिक सूचना त आएको छैन, तर आजको बैठक पनि चल्ने छाँट छैन। यसले हेर्दाखेरि 1 गते बजेट ल्याएको आज चाहिँ 17 गते हुँदासम्म लुम्बिनी प्रदेश सरकारले यसमा कुनै पनि प्रगति गर्न सकिराखेको छैन। यस हिसाबले लुम्बिनी प्रदेशको बजेट सम्बन्धी छलफल चाहिँ अझै अन्यलमा छ भनेर भन्न सकिन्छ। मेनुका।
अमरजी, अब अझै अब तपाईँले भन्दै हुनुहुन्छ अझै सहमतिको वातावरण बनेको छैन आजका लागि, अब आजदेखि बैठक बस्ने जस्तो अनुमान गरिएको थियो, त्यो ढङ्गको सहमति पनि जुट्यो होला भन्ने थियो, तैपनि अझै पनि सहमति जुटिसकेको रहेनछ। अब अझै सहमति जुटाउनका लागि के कस्तो प्रयासहरू भइरहेको छ? खास गरी बजेटको मुख्य कुन कुन बुँदामा चाहिँ सत्तापक्षकै सांसदहरूको त्यो असन्तुष्टि हो?
यहाँले भने जस्तै सत्ता पक्षकै सांसदहरू विरोधमा उत्रिनु भएको छ। जो मन्त्री हुनुभयो उहाँहरूले आफ्ना क्षेत्रमा आफ्ना वडामा चाहिँ बजेट थुपार्नु भयो। उद्योग पर्यटन मन्त्रीले आफ्नो वडामा 12 करोडको चाहिँ बोटानिकल गार्डन बनाउने भनेर चाहिँ बजेट लैजानु भयो, थुपार्नु भयो। अर्थमन्त्री स्वयंले चाहिँ आर्थिक मामिला मन्त्रीले आफ्नै वडामा 5-7 करोडको बजेट राख्नु भएको छ। पूर्व मुख्यमन्त्री मन्त्रीहरूले पनि त्यसै गरेर बजेट लगेका छन्। नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकता दिने भनेर चाहिँ नीति तथा कार्यक्रममा आएको थियो, तर कृषिको बजेट हेर्ने हो भने अत्यन्तै न्यून बजेट चाहिँ कृषिमा विनियोजन भएको छ। यो हिसाबले भन्दाखेरि अनि भौतिक योजना मन्त्रालयको पनि त्यत्तिकै व्यथिति छ। भौतिक योजना मन्त्रालयले त अझ धेरै बदमासी गरेको छ। हाम्रा कतिपय ठाउँमा त चाहिँ 1 रुपियाँ पनि बजेट परेको छैन भनेर प्रदेशसभा सदस्यहरूले नि अस्ति 9 गतेका दिन चाहिँ असार 9 गतेका दिन उठेर विरोध गरिराख्नु भएको थियो। यो हिसाबले चाहिँ एकातिर असन्तुष्टि चुलिँदै गएको छ। त्यसलाई सम्बोधन गर्नका लागि जुन उच्च स्तरबाट चाहिँ छलफल हुनुपर्ने थियो, कुराहरू अगाडि बढ्नुपर्ने थियो, संवादहरू अगाडि बढ्नुपर्ने थियो, त्यो हुन सकिराखेको छैन। नेपाली काङ्ग्रेसका सचेतक, त्यस्तै गरी संसदीय दलका नेता, नेकपा एमालेका, त्यसै गरी नेकपाका संसदीय दलका नेताहरूलाई हामीले फोन गर्दाखेरि, हामीले सम्पर्क गर्दाखेरि, हामीले भेट्दाखेरि यसबारेमा थप प्रगति केही पनि भएको छैन भन्। विरोध गर्नेवालाहरू बजेटको पुनर्लेखन नगरेर त्यो बजेटमा भएका त्रुटिहरू नसच्याएर चाहिँ हामी संसद चल्न दिँदैनौँ भनिराख्नु भएको छ। त्यो जो संसद चलाउने हो, जो जिम्मेवार निकाय हो, जो चाहिँ पदमा बसेको मान्छे, उसले चाहिँ संवादका लागि, छलफलका लागि चाहिँ अगाडि बढाउने भनेर त्यो कुनै पनि पहल कदमी गरेको छैन। यद्यपि नेपाली काङ्ग्रेसले चाहिँ बजेटलाई जसरी भए पनि पास गर्ने, भनेर चाहिँ भनेको छ भन्ने हामीले सुन्नमा आएका छौँ। त्यसो चाहिँ होइन, बजेट चाहिँ पास त गर्नुपर्छ तर केही सच्याउनुपर्छ भनेर संसदीय दलका नेता पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले हामीसँग कुराकानी गर्नुभएको थियो। यस हिसाबले गर्दाखेरि त्यो प्रदेशको बजेटमाथिको छलफलका लागि सिरियसनेस भन्ने कुरो, अलिकति गम्भीरता भन्ने कुरा चाहिँ जो सत्तामा बस्नु भएको छ उहाँमा देखिएको छैन। अब प्रतिपक्षमा रहनेहरू त यसै पनि चाहिँ विरोध त उहाँहरूले गरि नै हाल्नुहुन्छ, झन् सत्तापक्ष नै सिरियस नदेखिसके पछाडि प्रतिपक्ष त यसै पनि उग्र हुने कुरा चाहिँ भइहाल्यो।
हवस्, यहाँलाई जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा दाङ सहकर्मी अमर क्षितिज भण्डारी।